खान पर्ने हुन्छ। फाइनल लुक्स चाहिँ यस्तो देखिएको छ है टङ्कीको। यो जति पनि रङ लगाएको छ त्यो सबै पुरानो प्लास्टरहरू उक्काएर नयाँ प्लास्टर। जब एउटा मुठा घाँस बोक्दा पनि हात त गलात गुलुत गल्छ हो गाँठे। यता भड्डुमा आटो भात पाकेर अगेनाको छेउमा बसिरहेको छ है। अनि यता मासु पाकिरहेको छ। अनि पानी भरेर पानी बोकेर म घरतिर चल्दिएको है त। हेलो हेलो दर्शक नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज फेरि नयाँ दिन नयाँ ब्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आज भने दिनको सुरुवात एक गिलास तातो पानीबाट सुरु भएको छ मेरो। ट्याक्क लाएर बिहानमा भए कागती नभए बिना कागती तातो पानी खाने चलन छ मेरो। यताभित्र सिट्टी लगाइरहेको छ कुकरमा। दाल हो मार्ने हो। ल यहाँ बसेर भिडियोको सुरुवात गर्दा गर्दै भित्र दाल पनि पाकिसकेको छ। अब बाँकी भनेको यता भान्सामा मेन कुरा पाक्दैछ, अर्ग्यानिक खानेकुरा। आज त मकैको आटो भात र सुँगुरको मासु खानुपर्ने हुन्छ। त्यसको लागि दुलैले यता भान्सामा मेहनत गरिरहेको छन्। यता आटो भात पकाउनलाई यो पानी बसालिसकेको छन्, देख्न सक्नुहुन्छ। पहिला यो पानी भल्किन पर्छ, उम्लिन पर्छ, त्यसपछि यो धोएर ठिक्क पारेर राखेको छन्। यो आटो हाल्नुपर्ने हुन्छ। ए मकैको है यो चाहिँ मस्त मस्त पाराले आज आटो भात र सुँगुरको मासु खान पर्ने हुन्छ। आगो भनी मधुरो मधुरो बोलिरहेको छ, दाउरा चिसो भएर होला। धुवाँ छ, धुवाँ त छ के गर्नु, धुवाँ भए पनि भिडियो बनाउनै पर्यो है। अर्को मेन भनेको जिनिस छ यता सुँगुरको मासु देख्न सक्नुहुन्छ। ल त साथीहरू, आज भने म यतै भान्सातिर छु। यो आटो भात र सुँगुरको मासु खान पर्यो भनेर एकदम धुमरधुस लाएर हामी मेहनत गरिरहेको छौँ। उता दुलैले मसलाहरू पिस्न लगाइरहेको छन् नि त, त्यही भएर यसो यति मासु काट्नलाई मैले सहयोग गर्छु भनेर है त। ल ट्याक्क लाएर म यो मासु काटेर सकाइदिइहाल्छु पहिला। ल है गाइस, मासु काटेर मैले सकाइदिइसकेको छु। यता दुलैले आटोको ओइरो हाल्न लागिरहेको छन्। आहा, काँचै पनि मलाई त महँगो बास्ना आउँछ हौ सुँगुरको मासु त। देख्न सक्नुहुन्छ है, पहिला पानी तताउने अघि पनि भनिहालेँ, त्यसपछि आँटो हाल्ने, यसलाई ओह्राल्ने भन्छन् है सामान्य भाषामा, आँटो ओह्राल्ने। अब यसपछि एकछिन ढाक्ने, त्यसपछि फतफत फतफत गर्छ, पाक्छ अनि खाने। है आटो भात त धेरै पो भएछ कि क्या हौ, भाँडा सानो भयो आटो धेरै भयो होइन, पाक्छ पाक्छ, ठिकै छ ठिकै छ। हाम्रो आटो भात तयार हुँदैछ। अब यसलाई ढाकेर ओथ्याइदिए भइहाल्छ। दुलै यता मासु पकाउन सुरु गरिसकेको छन् है। आज भने बिहानैदेखि घाम टकाटक टकाटक चर्किरहेको छ। अब त बर्खायाम पनि सुरु भइहाल्यो। बिहानमा ट्याक्क घाम चर्किन्छ अनि कतिखेर चाहिँ पानी भयङ्कर पर्छ, अनि त्यसपछि फेरि चाहिँ घाम लाग्न सक्छ। अहिलेको यो वेदर चाहिँ प्रिडिक्ट नै गर्न सकिन्न होइन, यो मौसमलाई त्यसरी अन्दाजै गर्न सकिन्न, कतिखेर पानी पर्छ कतिखेर घाम लाग्छ। वर्षायामको समय नै त्यस्तै हो। ल अब अलिकति तपाईँहरूलाई यता मासु पकाएको भिडियोहरू देखाउँछु। ल देख्न सक्नुहुन्छ है, मासु फ्राई हुँदैछ। मासु यता भुन्ट ए के हो यो त काट्नै बिर्सेछु क्या, हेट ल केही भएन तिमीहरूले।
के हो यो त काट्न बिर्सेर।
यता भड्डुमा आटो भात पाकेर अगेनाको छेउमा बसिरहेको छ है। वाउ, आजको लागि सुँगुरको सामान तयार भइसकेको छ है त। सुँगुरको मासु पनि पाकिहाल्यो, आटो भात पनि पाकिहाल्यो, दाल पनि अघि नै पाकिसकेको हो। हैट, आज त भान्सातिरै बसेर भिडियो गराइयो। उफ, गरम त के साह्रो भएको हो भने बाहिर घामको राप, भित्र आगोको ताप, र पनि भिडियो त गराउनै पर्यो। देख्न सक्नुहुन्छ घाम बिहानै टकाटक टकाटक लगाइरहेको छ, चरक्क चरक्क। खाना पकाएको त तपाईँहरूलाई भिडियो बनाएर ल्याइहालेँ। अब कागतीको बुट्टामा यो चुना लगाइदिन पर्ने भयो। अब कागती फल्ने फल्ने बेला भइरहेको छ, किराहरूले बुट्टा काटिदिएर टेन्सन गराइदिइरहेको छ। बुट्टा काटिदिने अनि पातहरू पनि झारिदिने, त्यही भएर यो चुना छर्काइदिने भने फेदमा यो चुना लगाइदिने भने किराकिरीहरूबाट बचाउन सकिन्छ भन्नुभएको छ भेनाले। त्यही भएर अस्ति नै जाँदाखेरि लिएर आएको यो भेना घरबाट चुना, तर कहिले म कहाँ जाने, कहिले के को बिजी, कहिले कहाँ व्यस्त व्यस्त भएको कारणले गर्दा यो लगाउन पाएको थिएन। फाइनल्ली आज दिन निक्लिरहेको छ। अब यसलाई म उता कागतीको बुट्टाहरूतिर लगाइदिन जान्छु है। यो चुनाले हात खाइदिन्छ, पन्जा पनि भेटिएन भने बेला पन्जा लगाएर फेदमा लोपर दिनुपर्छ भन्नुभएको थियो। अब छैन त्यो पन्जा, यतिकै यो भाँडाबाट खनाइदिन्छु। अभकाडो यस्तो छ, यसलाई यहीँबाट तुर्र चुहाइदिनु पर्यो। भए ठिकै छ, नभए ठिकै छ। है खोइ त फेदा त पर्दैन पर्ने छ त हौ। अभकाडो बाँचेछ। ए यो भाँडो फेरि ठुलो भयो कि, यस्तो लोमरिदिनु पर्यो। ल यस्तो गराइदिएपछि अभकाडोलाई त बरु खासै किराले खाएको छैन, कागतीलाई खाएको छ कि मेन भनेको कागती। खै त यो झापस भएर हो कि के भएर यो फल्ने बेला नि यस्तै छ, काटिदिएर बुट्टा पुरै। ए कता हो, कता हालिदिने यो फेद, कता फेद त होला जस्तो लागेन हौ। यो त यसो त कहाँ हुन्छ त हौ, पन्जै चाहिने छ है। यो कागती पुरा किराले काटिदिएर हाँगै खसालिदिएको छ। अब फुल्ने बेला त भएको, तर पनि अझै मेसो लिएको छैन। यो भाँडामा चुना त घोलिहालेँ, पन्जा खोज्दा खोज्दा भेट्दै भेटिएन। यसलाई कसरी लगाइदिने होला, यसो पातको जुगाड गरेर भए पनि फेद फेद लगाइदिन पर्ने भयो। त्यसलाई अलिअलि लपार लुपुर पारिदिइहालेँ। मेन भनेको यो बुट्टा हो, देख्न सक्नुहुन्छ झम्म परेको छ है। ए फेदमा लगाइदिनलाई पन्जा छैन, यत्तिकै चुहाइदिनु पऱ्यो। भए ठिकै छ, नभए फिकर नट। ल अब यत्तिकै चुहाइदिने, यत्तिकै चुहाइदिने यो बुट्टा। ए अल्छीको काम कहिले जाला घाम भने जस्तो होला जस्तो छ हौ। छटै छट किरा, अब त मर्छ सब, सब भुइँभरि मात्रै भयो। ए सब भुइँभरि भयो, बुट्टा होला जस्तो भएन है। लगाइदिनु त उसै हातमा उसै छैन यहाँ। ए झा हँ उसले लगाइदिनु पऱ्यो कि। ल्याउ त प्लास्टिक। त्यहाँ यो यत्तिकै त नहुने रहेछ हौ। मैले प्लास्टिक जुगाड गरिसकेको छु। पन्जा नभए पनि प्लास्टिकले लगाइदिनु पऱ्यो। फेदा खोइ कता गयो है, प्लास्टिकै छोडिदियो तलै भित्रै। यो भाँडो पनि गतिलो गराइएन छ कि खोइ कता हो। यो प्लास्टिकै यहीँ राखिदिउँ ल, यहीँ प्लास्टिकै यहीँ बस। ए हुने हुन्छ प्लास्टिकले नि, यसरी यसरी हालिदिउँ न। लिति तेरी ल। अनि यता खोइ यो कति यो खोइ त अनि अर्को ए झारै झार, मेहनतै पुगेन हौ यो, मेहनत नपुगेर यस्तो भयो त नि। ल हरे राम हरे कृष्ण हो के भन्ने। ल मैले जति जानेको थिएँ जति सकेँ त्यति गरेँ, अब भए पनि भओस् नभए पनि नभओस्। ल मैले चुना जसो तसो दलिदिइसकेको छु। यो बुट्टाहरूमा औषधिहरू ल्याएर छरे पनि हुन्थ्यो हुनलाई, तर मैले हाम्रो घरमा कुनै पनि विषादी औषधिहरू प्रयोग नगर्ने भनेर है। बारीहरूमा पनि कम्पोस्ट मल मात्रै हो, युरिया मलहरू प्रयोग गरिन्न। अनि यो बोट बिरुवाहरूमा पनि त्यो विषादी औषधिहरू ल्याएर नछर्ने भनेर है। भए खाउँला नभए नखाउँला, जति हुनुपर्ने त्यसरी त भएन। पन्जा लिएर चट्ट लाएर गर्नुपर्छ भन्नुभएको थियो भन्नाले अब पन्जा सन्जा पनि भएन, यो प्लास्टिकले अलिअलि गरिदियो है।
यही हो, काम सम्पन्न गरेर त आइहालेँ। अब त्यसले कति काम गर्छ कति गर्दैन त्यो बादमा देखा जाएगा। ल है त साथीहरू, बिहानको खाना खान लाग्यो। बिहानको खाना स्पेसल देख्न सक्नुहुन्छ यता। अहिले खाना पकाएको पनि देखिहाल्नुभयो है। सुँगुरको मासु अनि यो मकैको आटो भात, अनि यता छ अचार, यता दाल छ, यता मुही छ। त्यो मजाले मुही हाल्ने, दाल हाल्ने अनि होरप होरप खान पर्ने हुन्छ। निकै लामो समयपछि मकैको आटो भात खाइयो, त्यो पनि सुँगुरको मासुसँग। एक लट भेन लगाइसक्यो। स्वास्थ्यको लागि आटो भात एकदम उपयुक्त हो, तर के गर्नु, आफ्नो बारीमा वर्षभरिलाई आटो खान पुग्ने खेती हुँदैन, उब्जाउ हुँदैन, बजारबाट किनेर खानुपर्छ चामल। यसरी भात खान त मस्त हुन्छ नि। हुन त सुँगुरको मासु भएर पनि होला, बहुत मिठो भयो। ल एक लट भइयो। यति भात खाने हो कि छैन? थप्न पर्यो आँटो। आज फेरि टिमुर हालेर अचार बनाएको छ। दाल यहीँ छ है, सही मिठो त छ तर पिरो बनाएका छन्। मलाई फेरि टिमुर अलिकति स्वास्थ्यको लागि खासै राम्रो होइन, त्यही पनि कहिले कसो खाइदिइहालौँ। एक लट खाएर भ्याइयो, अब दोस्रो लट आयो है फेरि भात। बाबा कति धेरै हो ए मासु त कति खाने हो कति। अचार है यो टिमुर हालेको गोडमेलाको अचार। ल दाल सब खनाइदिउँ। है धेरै के हो यता चुन लाग्यो क्या, भिडियोमा फेरि देखिएला। यो पिरोले गर्दा पसिना पुरै खुलित्तै आइसकेको छ, घाम पनि लागिरहेको छ नि त बाहिर। पसिनाले लुचुप बनायो, पसिनाले ढाको गाँठे। दह्रो पसिना आयो। ल गफ गर्दा गर्दै भिडियो बनाउँदा बनाउँदै दोस्रो लट भात पनि सकिन लाग्यो। ल अब हामी यहाँ खरबारीमा आएर भारी पुऱ्याएर भारी बाँधेर पनि घरतिर चल्दिन लाग्यो। आज भने मैले घरतिरबाट आउँदै गर्दा भिडियो बनाएन, किन भन्दा अघिल्लो भिडियोमा पनि घरबाट आइरहेको भिडियो बनाइरहेको थिएँ। यहाँ घाँस काटेको बसेको यताउति सबै है, दिनदिनै मेरो काम त यही नै हो, र पनि दिनदिनै एउटै कामको भिडियो कति गराउनु भनेर गराएन। यो हैँसा यता भारीमा राखिदिउँ, अर्को हैँसा खोइ त, ल हिँड कसरी म पछि पछि हिँड्छु। ल हो, दुलैले भारी बोकेर गुटुङटुङ अगाडि हिँडिरहेका छन्, देख्न सक्नुहुन्छ। दुईजनाले काटेर एकजनाले लैजाने भनेर नाम्लो लिएर आइएन। अघिल्लो भिडियोमा त देखिहाल्नुभयो होला, आफूले पनि बोकेको थिएँ, आज बोक्दैन बोक्न पर्दैन भनेर नाम्लो लिएर आएन। अनि काट्दा काट्दै अलिकति धेरै भयो घाँस, दुईले भारीमा हालेर बोकिरहेको छन्। मैले यता एउटा मुठा खर घाँस बोकिदिएको छु। यता बाटो पनि हेर्नु पर्यो।
हिजो यहाँबाट जाँदै गर्दाखेरि ए पानी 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 भिज्दै भिज्दै गइयो। तपाईँहरूलाई देखाउनु पर्ने थियो त्यसरी पानी पानी घाँस काटेको घाँस बोकेको है। तर आइयो, तर के गर्नु, आफ्नो मोबाइल चाहिँ अलिकति कमसल खाले पर्यो, पानीमा भिडियो गराउन नमिल्ने नभए हिजोको विचित्रै रमाइलो थियो। पानी पानी घाँस काट्ने, पानी पानी बोकेर जाने। हिजो मस्त मस्तले घाँस दाउराहरू पनि घाँसहरू पनि लिएर गइसकेको छ नि त घर। तर आज पानी नआएको बेलामा घर बसेको बेलामा अलिअलि त ओभानो घाँस त चाहियो नै। एउटा मुठा पनि हातमा लिँदा त पाटिँदो रहेछ हौ। एउटा हातमा यता मोबाइल समातेर भिडियो गराउनु पऱ्यो, अर्को हातमा यता मुठा खरको मुठा बोकिरहेको छु। गाह्रो छ नि, गाह्रो छ हौ, गाह्रो छ। अब कुराकानी यिनै यिनै हुन्, बाटो पनि हेर्नुपर्ने हुन्छ। बर्खाको समय बाटो चिप्लो चिप्लो छ। जब एउटा मुठा घाँस बोक्दा पनि हात त गलात गुलुत गल्छ हो गाँठे, यहीँ नजिकै हो भनेर एउटा हातमा झुन्डा लिएर आइहालेँ। गाउँको माहौल यस्तो छ है, देख्न सक्नुहुन्छ। कता कता घाम लागिरहेको छ, कता कता घाम लागेको छैन। आकाश छ्याक्क छ आज, खासै बादल धेरै लागेको छैन। अहिले म भएको ठाउँमा भने हाम्रो घरतिर बादलले छोपेको छ। घामलाई घाम नलागे पनि फेरि फाल्टै खाले यो हुपुक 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 हुपुकवाला गरम चाहिँ तीव्र रूपमा छ है। हैट, अरूभन्दा पनि पानी प्यास पो लाग्यो त हौ। भर्खरै आइन्छ के अरे, दुईजनाले काटेर एकजनाले लिएर आउने हो भनेर पानी पनि नबोकी गइयो, पानी प्यास लाग्यो। यो खर घाँस काट्नलाई त, भुइँ घाँस काट्नलाई त खासै समय लाग्दैन, त्यो बाख्रालाई स्याउला बनाउँदाखेरि अलि बेर लाग्छ। त्यसमा पनि आज त अझै त्यो काँडावाला खिल्लुवाको घाँस खुब खान्छ। घाँस चाहिँ बाख्राले खुब खान्छ, त्यो काट्न एकदम गाह्रो हुन्छ, काँडा हुन्छ नि त, त्यसलाई मिलाई मिलाई काट्नुपर्ने हुन्छ। त्यसले गर्दा पनि अलिकति टाइम कन्ज्युम भयो। सधैँ गएको मात्रै देखाउँथेँ तपाईँहरूलाई घाँस काट्न है, आज चाहिँ घाँस काटेर फर्केको पनि देखाइदिउँ भनेर के। ल, घाँस काटेर हामी घर आइसकेको अवस्था छ। म चाहिँ आइहालेँ, दुलै भाँडी बोकेर बिस्तारै बिस्तारै आउँदैछिन्। ल, यो भुसुना कति आएको के फेरि, मैले भुसुना सुसुना पनि मार्दैन नि, झन् नमार्यो के अरे उडाइदियो धप्पाइदियो फेरि आइरहेको हुन्छ। ल, अब टक्क लाएर यो ज्यानलाई यसो धोइ पखाली गरम नर्मल रूपमा, अनि त्यसपछि बिहानको यस्तो गर्नुपर्ने हुन्छ। बिहान खरबारीमा गएर घाँस काटेर आएर बिहानको खाना खाइवरी एकछिन आराम पनि गरियो। अनि अब म यसो तलतिर पँधरातिर जाँदैछु। आउँदाखेरि खानेपानी पनि लिएर आउनु पऱ्यो भनेर झोलामा बोतल पनि बोकेको छु है। आमामामा, आज भने बिहानैदेखि घाम टकाटक टकाटक चर्किरहेको छ। ट्याक्क लगाएर पन्ध्रमा पुगौँ, त्यतातिर फाइनल त्यो कामहरूको फाइनल लुक्स पनि तपाईँहरूलाई देखाउने नै छु है। त्यही हो, अब तपाईँहरूलाई देखाउने र मेरो यो 5 वर्ष कार्यकालको एउटा सम्झना स्वरूप यो भिडियोमा कैद गराउने होइन कुरा तिनै नै हुन्। ल यहाँ तम तयार अवस्थामा आइसकेछ है कुलो पनि। ल देख्न सक्नुहुन्छ, टक्क लाएर है ढलाई हालिसक्नु भएको रहेछ, भुइँ ढलाइ त भएछ। ए त्यहाँबाट मस्त मस्त पाराले यता बाइपास गराउने हो। ल अब यति कुलो सेट भइसकेपछि, यति बनिसकेपछि यो पानीहरू सर्लक्क बगेर जानेछ। पोदराको त्यो नाली बनाउने काम जारी नै रहेछ, देखिहाल्नुभयो तपाईँहरूले है। अलिकति सामान अपुग हो कि के छ कसो छ, त्यही भएर पनि त्यहाँ पेन्डिङ छोड्नु भएको जस्तो छ। मिस्त्रीहरू पनि हुनुहुन्न नि त, कामदारहरू पनि हुनुहुन्न। जे होस् कमसेकम त्यहाँ सुरु भइरहेको छ। त्यो पुरा भइसकेपछि अघि पनि भनिहालेँ तपाईँहरूलाई, त्यो धाराको पानी स्याट्ट बग्छ होइन, जम्मा हुँदैन। अनि त्यहाँ पानी भर्नलाई पनि सहिलो हुने भयो। ल त्यहाँको हेरिहाल्नु भयो। यहाँको अस्ति नै मैले ढलाइ गरेको त देखाइहालेँ। आज बाँकी प्लास्टर सलास्टर के के छ, रङ रङ के गर्नुभएको त्यो पनि तपाईँहरूलाई फाइनल लुक्स देखाउँछु भनेर आएको छु है त। अहिले म यहाँ छतमा बसेर भिडियो गराइरहेको छु है, देख्न सक्नुहुन्छ मस्त मस्त पाराले। अस्ति ढलाइको भिडियो त अवश्य हेर्नुभयो होला तपाईँहरूले, हेर्नु भएको छैन भने फेरि गएर हेर्न सक्नुहुन्छ। यो अहिले यस्तो छ है माहौल, ट्याक्क लाएर यहाँ ढलाइ यो भइहाल्यो है। म उभिएको ठाउँ तल रङ रोगनहरू पनि लगाएका छन्, त्यो पनि तपाईँहरूलाई फाइनल लुक्स देखाउँछु। ट्याक्क रङ रोगन पनि लगाइसकेको अवस्था छ है, देख्न सक्नुहुन्छ। यो जति पनि रङ लगाएको छ त्यो सबै पुरानो प्लास्टरहरू उक्काएर भित्र बाहिर सबै है नयाँ प्लास्टर लगाएको है, नयाँ प्लास्टर अनि यो नयाँ रङ देख्न सक्नुहुन्छ। फाइनल लुक्स चाहिँ यस्तो देखिएको छ है टङ्कीको। ऐट, पहिलाको भन्दा अर्को भएको छ है, करिबन पौने मिटर जति। ल तपाईँहरूले यो फाइनल लुक पनि देखिहाल्नुभयो टङ्कीको है। त्यही हो जे होस्, अब ढलाइ त भयो भयो, त्यसमध्ये पनि अझै अलिकति उचाइ पनि बढेको छ। पानी केही नभएको पनि 8-10 हजार लिटर चाहिँ एक्स्ट्रा अटाउने भयो है। ल टक्क लाएर यी भाइले आज पेन्ट गरिरहेको रहेछन्, अरू मिस्त्रीहरू छुट्टी, किन भन्दा त्यहाँ अलिकति सामान अपुग भएको रहेछ। ल है त तपाईँहरूलाई यतातिरको भिडियो पनि देखाइहालेँ। टक्क लाएर पन्ध्र जाउँ, पानी भरौँ अनि घरतिर चलिदिने हो। रक्सेटी टङ्कीको फाइनल लुक पनि देखिहाल्नु भयो। अब यहाँ कुलो बनाइरहनु भएको रहेछ भर्खर, त्यही अघि पनि भनिहालेँ, सामान अलिकति के अभाव भएर काम अड्केको रहेछ। टङ्की पनि हेरियो है, कुलोहरू पनि अलिअलि हेरियो, तपाईँहरूलाई पनि देखाइहालेँ। अनि पानी भरेर पानी बोकेर म घरतिर चल्दिएको है त।